अनि इन्ड्युरो रेस हुँदैछ गाइज। इन्ड्युरो रेसको लागि भनेर एकदम धमाधम तयारी भइरहेको छ। अनि म एकदम एकदम ठुलो लालाजी उता हुनु पोखराको हुनुभयो भने ल हेर्नु गाइज सानो लालाजीलाई। लभली है बुझ्छु दाइ, दामी दाइ, दाजी।
ल सबलाई हालिदिन्छु है म।
भागु ताला ओएर गालो। हामी चाहिँ गाइज हिजोको भ्लग तपाईँहरूले हेरि नै सक्नुभयो होला। हामी चाहिँ हिजो पर्वत आएको थियौँ अनि कान्छी दाईको गाउँ आएको थियौँ र हामी चाहिँ हिजो यतै बस्यौँ, दाईकोमा बस्यौँ र अहिले चाहिँ गाइज हामी फर्किँदैछौँ र भ्लगको सुरुवात चाहिँ आज चाहिँ हिँड्दा हिँड्दै नै भएको छ गाइज। र तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ अगाडि भाइरल पुल। अब हामी घर गाइज, घर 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 ओएर गाल्नु कता अब घर, अब घर आहिले चाहिँ गाइज म पछाडि बसेर आनन्द, तालाको पछाडि बसेर यिनको भुँडी समात्न कस्तो मजा आउँछ गाइज। यसरी भुँडी समातेर कातको त लाउनु नि तिमीलाई है। लाग्यो गाइज। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख जङ्की ठिक छु गाइज। ओएर गाल्नु।
दुई हाफ पोर्क, दुई हाफ भेज अझै।
हामी चाहिँ गाइज आइसकेको छौँ क्रस फायर वालिङ, हाम्रो वर्कसप आइसकेको छौँ गाइज। अनि मेरो बाइक चाहिँ रेडी भयो। अनि अहिले चाहिँ टाइम भएको छ कति बज्यो परिन त? अहिले चाहिँ गाइज टाइम भएको छ 2 बज्न लागिसकेको छ। हामी वहाँबाट हिँडेको चाहिँ 9 बज्यो गाइज। अनि त्योभन्दा अगाडि म फेरि यहाँ सुलभ दोस्त ओहो ठिक छ ल, के छ भगु?
एकदम ठिक छ।
ल केही अरू? ए साउ यहाँ आउँ होइन है त्यहाँखेरि, यहाँ आउँ होइन, यहाँ आउँ होइन।
त्यस्तो त्यस्तो टाइम ल्याप्स बनाएर हालिदिने भन्दैन भने त।
कस्तो तपाईँहरूले इन्स्टाग्राममा गएर पनि चेक गर्न सक्नुहुन्छ guys. Oh long time no see. Hello यता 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 आऊ न, यता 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 ल यता हेर। ल गाइज है धेरै पछि हेलमेट हाम्रो भ्लगमा। यता हेर त ल गाइज एकदम बाइक चर्का चर्की चर्का चर्की मिलाउँदैछौँ। अनि एकदम नयाँ नयाँ कुराहरू हुँदैछ, त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि मेरो बाइक बन्यो गाइज। अब म त अब 9 बजी हिँडेको भनेपछि हामी यहाँ लगभग 1 घन्टामा चाहिँ हामी यहाँ आएको थियौँ उरामबाट। 1 घन्टा 1 घन्टा 15 मिनट जतिमा चाहिँ हामी यहाँ आएको थियौँ। अनि आएर अहिले त धेरै राम्रो छ गाइज, बाटो आनन्द मजाले जान सकिँदो रहेछ। अनि हामी आयौँ, आएर चाहिँ मेरो बाइक बनेको थिएन गाइज। एकपालि फेरि 10:30 बजीतिर जाऊँ है त। र प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज बाइक चाहिँ छ्याक्क रेडी भइसकेको छ, तर अझै पनि धेरै कुराहरू बनाउनु पर्ने छ। अनि मेरो चाहिँ के भयो भन्दा गाइज अहिले बाइकले सेल्फ हानेको छैन, अरू चाहिँ स्टार्ट भएर एकदम मजाले कुद्ने भइसकेको छ। मैले चाहिँ ट्राई गरिसकेँ। अनि धुन पनि म उता गएको थिएँ, अनि धोएर अहिले छ्याक्क बनाएर चल्न पनि मजाले चल्छ, तर सेल्फको प्रब्लम छ, त्यो पनि बनाउन छ। अनि इन्ड्युरो रेस हुँदैछ गाइज। इन्ड्युरो रेसको लागि भनेर एकदम धमाधम तयारी भइरहेको छ। अनि म पनि बाइक लिएर नै पोखरा जानेवाला छु गाइज। पहिला चाहिँ म पोखरा हुँदाखेरि चाहिँ मैले मेरो बाइक कति म अब ग्याप भयो नि त मेरो भ्लग, अनि मैले चाहिँ बाइक चलाएकै थिएन कि गाइज, चलाउँदै चलाएको थिएन। अनि आजै हो मैले मेरो बाइक चलाएको, म उता पोखरा गएर आएपछि बुटोल राइडपछि आजै हो मैले चलाएको। अस्ति आउँदाखेरि पनि परिनले धकेलेर लिएर आएको थिएँ नि त बाइक, अनि परिन बसेको थिएँ, मैले धकेलेर लिएर आएको थिएँ। र म तपाईँहरूलाई अब मेरो बाइकको साउन्ड सुनाउन जाँदैछु। अनि सर चलाउँदै पनि छु गाइज, मैले किक हानेर स्टार्ट गर्नुपर्छ, किक हान्न खासै गाह्रो लाग्दैन मलाई, ड्याङ ड्याङ किक हानेर नि ढुक्कै स्टार्ट गरिदिन सक्छु यो। र भोलिदेखि चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ गाइज। अब के कसो भनेर चाहिँ तपाईँहरूले भ्लग हेर्न चाहिँ नबिर्सिनु होला, अनि प्लिज कमेन्ट पनि गर्न नबिर्सिनु होला गाइज है, भ्लग कस्तो लागिरहेको छ। अब नयाँ हुँदैछ, इन्ड्युरो रेस हुँदैछ पोखरामा, त्यसको लागि भनेर यहाँ एकदम तातो हुँदैछ गाइज। त्यसको लागि चाहिँ अब भोलिदेखि चाहिँ एकदम कडा कडा हुनेवाला छ भन्ने मलाई पूर्ण विश्वास छ। अरू पानीले मलाई नरुचाए हुन्थ्यो, म रक्की जान्छु गाइज। पानी पऱ्यो गाइज, पानी पऱ्यो, पानी पऱ्यो। मैले त पानी परेको र गोप्रो आएर निकाल्दै फेरि बिग्रिहाल्यो कि भन्ने समस्या, पानीमा फेरि भिजाउनु हुँदैन। अनि निकालेर त बाइक बनेको त यत्तिकै खुसी नि, कति खुसी कति खुसी। पानी परिरहेको छ गाइज, घरमा आएर एकदम फ्रेस भएर नुहाइधुवाइ गरेर आनन्द। घर बस्यो भने त पापै लाग्छ जस्तो गाइज। हिँडिसकेँ, पानी पनि पस्यो ठ्याक्कै, अनि निस्किसकेँ। अनि धेरै कुराहरू हुनेवाला छ गाइज। जुत्ता फोहोर हुन्छ भनेर माथि राखेर हिँडेको गाइज। अनि बाइक पनि चेक गर्न पर्यो भनेर कि। अनि मेरो पल्सर बाइक। नमस्ते आन्टी, नमस्ते। ओ कालु, ल गाइज हाम्रो कालु फेरि फर्ममा आइसकेको छन्।
हजुर।
ल भनिहाल नि त मम्मीसँग केही।
हेलो हेलो गाइस। ल ल।
ए सुबिन दाई, सुबिन दाई नि गाइज अहिले फर्ममा आइसक्नु भएको छ। ओ हेलो हेलो, उता हेर त। असिन दाई, कान्छ दाई, हाम्रो कान्छ दाई नि आइसक्नु भएको छ गाइज। परिन दोस्त, अहिले चाहिँ गाइज हाम्रो तालाको क्याफे, हाम्रो कालुको क्याफे सुसेली क्याफेमा छौँ गाइज। अनि आज चाहिँ पूजन दाईको बर्थडे गाइज, आज पूजन दाईको बर्थडे। अनि त्यही भएर हामीले चाहिँ दाईको लागि भनेर सरप्राइज अब केक लिएर जाँदैछौँ हाम्रो सुसेली क्याफेबाट। कालुलाई हेर्नु न, कति मिठो गफ छन् कालुले। आमा छोराको गफ गाइज। गाइज तपाईँहरू पनि आउन सक्नुहुन्छ सुसेली क्याफे। केकहरू चाहिन्छ भने तपाईँहरूलाई सरप्राइज गिफ्टहरू हाम्रै कालुले गरेर आएको छ। न्यू सुसेली क्याफेमा गएर फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। न्यू सुमन सुसेली क्याफेमा गएर भित्रको पार्ट पनि देख्न सक्नुहुन्छ गाइज। हाम्रो एकदम प्यारो बिग साउट आउट टु हाम्रो सुसेली क्याफे। के पुजुलाई हो? ल गाइज पूजन दाइले भनेर स्पेसल जस्तो मान्छे दादा एकदम यो एकदम म्याच हान्ला जस्तो छ गाइज।
मम्मी यो ल्याएको होइन नयाँ।
ल बोल्नु के ल ल यसो भ्लग हानिदिनु न त हजुरले।
म हराउँछु होला यार। भयो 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 भयो।
अनि ल ल ल ल ल ल छिट ए साउ मान्छेहरू ए
म शर्माउँछु कि।
यस यता हेर त हेलु आमामा आयो आयो आयो। ल यसो हानिदेऊ नि त, यही लाएर भ्लग हान मिठो देखियो कि तिमीले। ल एकछिन बोल ल।
ल है ल, धेरै धेरै ए के अरे के भन्नु लाग्थ्यो यार, बिर्सेकै मैले। धेरै धेरै ए के अरे के भन्नु लाग्थ्यो यार, बिर्सेकै मैले। पूजनलाई ल ह्याप्पी बर्थडे पुज्जु। ल पुज्जुको लागि टोपी हामीले लिएको छौँ यहाँ कालुको क्याफेबाट चप्प। अब एकछिनमा केक लिएर उतै भेटौँ।
या लभली, सही भन्नुभयो दाइ। लाउनु न एकपालि लाउनु न। हाम्रो एकदम एकदम ठुलो लालाजी उता हुनु पोखराको हुनुभयो नि।
फ्रम स्याङ्जावाले।
ल हेर्नु गाइस, सानो लालाजीलाई। आमा हेलमेट यता हेर न तिम्रो त। अनि यस, अनि अनि माछा मार्न गएको यादहरू छ कि छैन?
खै टोपी लाएर हेरिदिनु कस्तो भयो हेर्नु। यो
रक्षा होस् भगवान, हामी सबैजनाको रक्षा होस् भगवान। ल गाइस, हामी आइसकेको छौँ उडन ट्रङ्क। दादा ओहो, ल ह्याप्पी बर्थडे मेरो दाइ। ल ह्याप्पी बर्थडे दादा, कति पुग्नु भयो?
म उमेरले 16-17।
ओ या
धन्यवाद धन्यवाद।
नवीन भाइ।
त्यो तिम्रो नाइ भन्नै।
ल गाइस, हाम्रो पूजन दाइलाई प्रत्यक्ष देख्न सक्नुहुन्छ।
ल खोलौँ न यो के हो त नि अनि
ल खोलम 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 दाइलाई।
धन्यवाद मेरो भाइ। भिडियोमा भएर यस्तो यस्तो न
दाइले आज बरु स्टोरी कसैको रिपोस्ट गर्नुभएको थिएन नि बर्थडेको, किन हो, केही रिजन भन्नु न।
बुढो भएर के
पहिलाको जस्तो त्यो खुसी नै हुँदैन, खुसियाली नै छैन कि यो बढ्दो उमेरले यो मानसिक तनाव भइरहेको।
अनि एडभान्समा बर्थडे त पहिला भन्नुभएको थियो नि त, योभन्दा अगाडिको भ्लगमा के बर्थडे गिफ्ट भन्नुभएको थियो नि त। बर्थडे गिफ्ट एडभान्समा रहेछ नि त, पहिल्यै रहेछ नि त।
पहिल्यै हो।
ओहो, नसक्नु गाइस, नसक्नु हाम्रो पूजन दाइलाई।
क्या त झ्यामझुम काटिदियो यो दल्ली सल्ली कोही
होइन होइन दाइ, कहाँ दल्ली हो दाइ, दल्ली होइन के दाइ। ल ल बस्नु न साइडमा, ल साइडमा साइडमा।
खै आउनु केटाहरू
ल जाम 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 जाम।
भनेर भए खाएर
ल असिन दाइ, असिन दाइ।
बाबु धेरै धेरै पनि नगर है केटा, कि थोरै हुन्छ अनि बाहिरको जान्छु म है।
लाउन भनेर वहीँ केक खाएर आएको हामीले त। सानो केक लगाइदिने भनेर आएको।
भन
होइन
मैले नजिक आइनँ
बरु म थोरै हुन्छ भने तर केटाहरूले गर्दैन भन्ने मैले भन।
होइन।
मैले नजिक आइनँ।
बरु म थोरै हुन्छ भने तर केटाहरूले गर्दैन भन्ने मैले
तँ त कहाँ, तँ त
आसाम जो जसले गर्छ चुन कि होइन, कसम त्यसको बर्थडेमा मैले कुहेको अन्डा हानिनँ भन्छ। आसाम जो जसले गर्छ चुन कि होइन, कसम त्यसको बर्थडेमा मैले कुहेको अन्डा हानिनँ भन्छ।
ल ल ल ल ल happy birthday to you, happy birthday to you, happy birthday dear Pujan दाई, happy birthday to you. ए 16 वर्ष बुढो, लभली।
हेर्दा हेर्दै बुढो भइयो।
एक वर्ष बुढो भए
दुई शब्द केही दिनु नि त दाइ, एक दुई शब्द त मनमा फुर्यो होला केही दादा। ओ
केही छैन।
माइकल ज्याक्सन बनाइदियो केटाहरूले।
happy birthday to you,
ठुला सुरु गर न यता, ठुलो ठुलो छन्। अश्विन आऊ।
ल
सानो के अनि कहाँ ठुलो छ नि अनि
ओहो ओहो, कस्तो राम्रो देखेको।
निधारमा ट्याक्क टिका।
होइन यहाँ
यहाँ भ्लगमा चुक्किन्छ कि भनेर होला कि उमेर धेरै भयो त गाह्रो पर्छ गाई। लभली है बुझ्छु दाइ, दामी दाइ। दाजी
ल सबलाई हालिदिन्छु है म,
ओए खुवाइदिने हो यहाँ।
दाजी
ल सबलाई हालिदिन्छु है म।
ओए खुवाइदिने हो यहाँ। लगाइदिनु
ओ लभली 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 गाइज, एकदम रमाइलो भइरहेको छ एकदम। ल हाम्रो दाइको भित्रको क्याफे पनि म तपाईँहरूलाई सर टुर गराउँछु। ल हेर्नु त, सबै बाइकर्सै बाइकर्स भएपछि हेलमेटै हेलमेट, हेलमेटै हेलमेट। ल यहाँ बारिस्टा ट्रेनिङ पनि हुन्छ गाइज। आहा, कति रमाइलो, कति रमाइलो।